लु भन त, म कस्तो थिएँ सानोमा?
मैले त बिर्सेँ।
तर मैले त बिर्सेको छुइनँ, इन्क्रिप्टेड थियौ तिमी, किनकि तिम्रो कुरा कसैले नि बुझ्दैन थियो। ल, इन्क्रिप्सनको कुरा चाहिँ एकछिन साइड लगाइदिउँ होइन, र पैसा कमाउनतिर ध्यान दिउँ है त। एउटा यस्तो फेमस प्रब्लम छ है कम्प्युटर साइन्समा चाहिँ, जुन चाहिँ तपाईँले सल्भ गर्नुभयो भने चाहिँ $1 million जित्न सक्नुहुन्छ है त। प्रब्लम के हो त भन्दाखेरि पी भर्सेस एनपी। पी भनेको के हो त भन्दाखेरि त्यस्तो खालको प्रब्लम जुन चाहिँ हामीले इजिली सल्भ गर्न सक्छौँ है, र एनपी भनेको चाहिँ त्यस्तो प्रब्लम जुन चाहिँ हामीले इजिली सल्भ गर्न चाहिँ सक्दैनौँ, तर कसैले सल्भ गरिसकेर एउटा सल्युसन दिएको छ भने चाहिँ हो त्यो सल्युसन चाहिँ करेक्ट हो कि होइन भनेर हामीले चेक चाहिँ इजिली गर्न सक्छौँ है त। र पी र एनपीको बारेमा थाहा पाएपछि यसो सोच्दाखेरि के पी बराबर एनपी होला त? त्यस्तो प्रब्लम जुन चाहिँ हामीले इजिली सल्भ गर्न सक्दैनौँ, तर दिएको सल्युसन चाहिँ करेक्ट हो कि होइन हामीले चेक गर्न सक्छौँ भने के त्यसको सल्युसन पनि हामीले सजिलै फाइन्ड गर्न सक्छौँ र? हो, यही प्रब्लम चाहिँ के हो त भन्दाखेरि पी भर्सेस एनपी हो है। र यो कुरा चाहिँ अहिलेसम्म कसैले पनि प्रुभ गर्न सकेको छैन। पी इक्वल्स टु एनपी पनि प्रुभ गर्न सकेको छैन, P does not equal to NP भनेर पनि प्रुभ गर्न सकेको छैन है। र यसैलाई बेस लिएर चाहिँ अहिलेको हाम्रो मोडर्न क्रिप्टोग्राफी चाहिँ टिकिरहेको छ है। जस्तै इक्जाम्पलको लागि मेसेजहरूलाई इन्क्रिप्ट गर्नको लागि एउटा एकदम फेमस अल्गोरिदम छ है, आरएसए अल्गोरिदम भन्ने। र यो अल्गोरिदमले चाहिँ के अज्युम गर्छ त भन्दाखेरि P is not equal to NP र अट्याकर्सहरूले चाहिँ मेसेजलाई डिक्रिप्ट गर्न चाहिँ सक्दैन भनेर चाहिँ अज्युम गर्छ। तर if in future कसैले P equals to NP prove गरिदियो भने त यस्तो अल्गोरिदम त फेल हुने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ भोलि गएर इन्टरनेट कोल्याप्स पनि हुनसक्छ है त। आरएसए अल्गोरिदम कसरी काम गर्छ भनेर एकदम मजाले बुझ्नु छ र पी भर्सेस एनपीको बारेमा अलिक बढी भिडियोजहरू चाहिन्छ भने कमेन्ट गर्नु होला है त।